आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला।
Are you happy to be in the church?
तपाईँहरू मण्डलीमा हुन पाउँदा खुसी हुनुहुन्छ?
Yeah? Amen? Amen? Are we excited?
Amen.
Yeah, yeah.
उत्साहित हुनुहुन्छ त?
Very good. Okay, today, this is actually one of the new series that our North Point is going to preach now, actually.
अनि यो चाहिँ हाम्रो नयाँ श्रृङ्खला हो जसमा चाहिँ हाम्रो नर्थ पोइन्टको मण्डलीले चाहिँ यसमा प्रचार गर्न सुरु गरेको छ।
And this particular sermon, I'm going to preach at North Point a few weeks later, so this is actually, you're getting it before them.
अनि यो जुन प्रचार आज उहाँले गर्दै हुनुहुन्छ, यो प्रचार चाहिँ केही हप्ता पछाडि उहाँले चाहिँ नर्थ पोइन्टमा पनि प्रचार गर्दै हुनुहुन्छ र तपाईँहरूले चाहिँ नर्थ पोइन्टभन्दा अगाडि नै पाउँदै हुनुहुन्छ है यो वचन।
And today's, yeah, yes. Today's topic is actually membership fee.
अनि आजको के अरे विषय चाहिँ के छ भन्दा सदस्यताको शुल्क अथवा मूल्य।
Yeah, membership fee, right? Right? Okay, not very excited. Okay, let's turn to Luke 14:25 to 35.
लुका 14:25-35लाई हामी हेरौँ। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। तिमीहरू मध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाइ सिद्धाउन्जेल खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिला नै बसेर हिसाब लगाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै छँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक ल्याउँदैन, त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अनिलो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन।
Amen. Let's have a word of prayer. Father God, we want to thank you for the word of God.
परमेश्वर पिता, आजको यो वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We pray this word of God will become alive in our lives.
हामी प्रार्थना गर्दछौँ आजको यो वचन जीवित भएर हाम्रो जीवनमा आउन सकोस्।
In Jesus' name we pray.
येशूको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen. Now, if we turn to verse 25, it starts by saying a large crowd was following Jesus.
amen. अनि यदि तपाईँले 25 पदमा हेर्नुहुन्छ भने यहाँनिर चाहिँ ठुलो भिड चाहिँ येशूसँग जाँदै थियो भन्ने देख्नुहुन्छ।
Now, when you think of large crowds, you think, oh, it's very successful, right?
अब जब तपाईँले चाहिँ यो ठुलो झुन्ड, ठुलो भिडलाई देख्नुहुन्छ, त्यहाँनिर तपाईँलाई कस्तो लाग्छ भने ओ एकदमै सफलता प्राप्त भएको रहेछ भन्ने कुरा देखिन्छ है।
Wow, maybe that's what Jesus wanted, large crowd.
हुन सक्छ सायद येशूले पनि त्यस्तै ठुलो भिड चाहनु भएको थियो होला, होइन?
Yeah? That's because we think large crowds mean success.
किनकि हामी सोच्छौँ कि ठुलो भिड भन्ने बित्तिकै त्यो चाहिँ सफलता हो।
You watch YouTube, many viewers, success.
अनि यदि तपाईँले युट्युबमा हेर्नुहुन्छ अनि धेरै मानिसले त्यो भिडियो हेरेको छ भने ए यो चाहिँ सफलता पाएको भिडियो रहेछ भन्ने बुझ्नुहुन्छ।
Right? Right? Some of them are like 10 million viewers. Wow, success.
अनि कुनै कुनै भिडियो चाहिँ तपाईँले 10 मिलियन जति हेरेको देख्नुहुन्छ, ओ एकदमै सफलता प्राप्त रहेछ।
But Jesus was concerned about the large crowd.
तर यहाँनिर येशू ख्रीष्ट चाहिँ त्यो ठुलो भिडदेखि चाहिँ चिन्तित हुनुभएको छ तिनीहरूलाई हेरेर।
Why? Why was he concerned about the large crowd?
किन ठुलो भिडलाई हेरेर उहाँ चिन्तित हुनुभयो त?
Because he was concerned because they were following, they were traveling with him, but their hearts were not following Jesus.
किनकि यो ठुलो भिड चाहिँ उहाँ सँगसँगै जाँदै त थियो, तर उनीहरूको हृदय चाहिँ येशू ख्रीष्टसँग थिएन।
Because we think large crowds, but Jesus wants the heart.
तर हामीले देख्छौँ कि ठुल्ठुलो भिड राम्रो होला, तर वास्तवमा येशू ख्रीष्टले चाहिँ हृदय चाहनुहुन्छ।
And even today, unfortunately, there are many people who kind of travel with Jesus, But their hearts not with Jesus.
अनि दुःख लाग्दो कुरा, आज पनि धेरै मानिसहरू येशूसँग हिँडिरहेका छन्, तर वास्तवमा उनीहरूको हृदय चाहिँ येशू ख्रीष्टसँग छैन।
So if you look at verses 26 and 27, the problem, he would say exactly the same thing today to the large crowd.
अनि यहाँनिर 26 र 27 पदलाई हेर्नुहुन्छ भने आज येशू ख्रीष्टले आज पनि त्यो ठुलो भिडलाई ठिक यही नै कुरा बताउनुहुनेछ उहाँले।
So what does it say? Can we read again?
26 र 27ले के भनेको छ त? यदि कोही म कहाँ आउँछ र आफ्नो बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
Until 27. Yeah, so the problem is that, look, there's a cost in following Jesus.
अनि यहाँनिर समस्या चाहिँ के देख्छौँ भन्दाखेरि येशू ख्रीष्टलाई पछ्याउनको लागि एउटा मूल्य चुकाउनु पर्ने हुन्छ।
I mean, today's topic is membership fee, but it's just to draw your attention, but there is a cost.
अनि आजको शीर्षकमा तपाईँले देख्नुभयो सदस्यताको शुल्क मूल्य, त्यो चाहिँ तपाईँहरूको ध्यान आकर्षित गर्नुको लागि हो, तर त्यहाँनिर चाहिँ मूल्य चुकाउनु पर्ने कुरा छ।
Now, please don't misunderstand. Doesn't mean there's a membership fee for joining church. No, no, no.
अनि यो कुरालाई चाहिँ गलत तरिकाले नलिनुहोस् है।
Okay? No, no, no.
मण्डली Join गर्नुको लागि तपाईँले चाहिँ केही मेम्बरसिप सदस्यताको शुल्क चुकाउनु पर्छ भन्ने कुरा चाहिँ नसम्झिनुहोस्।
Okay, you will see what I mean, okay?
अनि तपाईँले बिस्तारै देख्दै जानुहुनेछ के भन्न खोजिरहेको छु म।
Now, when was the last time you tried to buy something very, very expensive?
तपाईँले हालसालैमा होइन, लास्टचोटि तपाईँले चाहिँ एकदमै महँगो केही कुरा किन्ने कहिले विचार गर्नुभएको थियो, सोच्नु भएको थियो?
Did you end up buying it? What was it? Do you remember?
त्यो सोचेको कुरा तपाईँले किन्नुभयो, सम्झना गर्नुभएको छ केही कुरा जुन कुरा म बहुमूल्य कुरा म किन्छु भनेर?
Maybe some of you are trying to buy an apartment. Wow, very expensive in Hong Kong.
अब हुनसक्छ कतिजनाले चाहिँ होइन, अब हङकङमा एउटा घर किन्न लाग्नुभयो होला होइन, एउटा अपार्टमेन्ट एकदमै महँगो छ।
Very expensive. Very. Right? Now, let's say you are thinking of buying an apartment, you have to think a lot.
मानिलिउँ है, तपाईँले चाहिँ त्यो घर किन्नु लाग्नु भएको छ अरे, त्यसको लागि चाहिँ तपाईँले थुप्रो कुरा सोच्नुपर्ने हुन्छ।
You need to know how much savings you have.
तपाईँले पहिलो कुरा तपाईँसँग कति पैसा छ साथमा भन्ने कुरा हेर्नु पर्यो।
Right? Right? And you need to know how much you can borrow.
अनि तपाईँले कति सापट लिन सक्नुहुन्छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ।
You need to know the interest rate.
अनि तपाईँले त्यसको ब्याज दर कति हो भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ।
And you need to know whether you can pay the interest and the money back to bank.
अनि साथसाथै तपाईँले जान्नुपर्ने हुन्छ यो कुरा कि त्यो पैसा लिए बापत तपाईँले फिर्ता गर्नु सक्नुहुन्छ कि हुँदैन त ब्याङ्कलाई।
And most important, you need to know the price, right price of the apartment.
अनि अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो अपार्टमेन्टको चाहिँ मूल्य कति हो भन्ने कुरा जान्नुपर्ने हुन्छ।
Right? And then you know whether you can afford it or not.
अनि त्यसपछि मात्र तपाईँले त्यो कुरा चाहिँ किन्न सक्छु, मसँग क्षमता छ या छैन भन्ने कुरा जान्न सक्नुहुन्छ।
Right? Right? Now, if you turn to verses 28 to 33, Jesus is going through the same exercise in terms of cost of following Jesus.
अनि यदि तपाईँले लुका 14:28-33 जानुहुन्छ भने यहाँनिर येशू ख्रीष्टले हामीलाई बताउनु भएको छ त्यो उहाँलाई पछ्याउनुको मूल्य चाहिँ के हो भन्ने कुरा उहाँले बताउनु भएको छ।
So let's read 28 to 33 again.
हामी 28देखि 33लाई पढौँ है। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिला नै बसेर हिसाब लगाउँदैन र? अनि नत्र भने त्यसले जग बसालेपछि सिद्धाउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसलाई गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। कुन राजा होला जसले आफ्नो राजा अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथमा भएको 10,000ले त्यसको विरुद्धमा आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले नै बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन।
Amen.
Amen.
So he's saying that there is actually a huge cost in following Jesus.
येशूले यहाँनिर भनिरहनु भएको छ कि उहाँलाई पछ्याउनको लागि चाहिँ एउटा ठुलो मूल्य चुकाउनु पर्छ।
And he said, you need to think about this.
अनि तपाईँले सोच्नुपर्छ यो कुरा भनेर उहाँले भन्दै हुनुहुन्छ।
Now, some of you are shocked, right?
अब तपाईँहरू कतिजना चाहिँ यो कुराले अचम्मित हुनुभयो होला होइन?
Right? Some of you shocked, right? Right?
तर्सिनु भयो यो कुराले अचम्मित, अरे।
Wow, that's very different to what I've been hearing in other messages these days.
अनि मैले चाहिँ हालसालैमा सुनेको अरू मेसेजहरू भन्दा त धेरै फरक कुरा सुन्दैछु त आज भनेर छक्क पर्नुभयो होला।
Right? And also, verse 26 says, You need to what? Hate your father and mother and family to follow Jesus?
अनि 26 पदमा के भनेको छ, तिमीले आफ्ना आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, परिवारहरूलाई चाहिँ घृणा गर्नुपर्छ येशूलाई पछ्याउनुको लागि भनेको के हो यो है?
What? And it says, I need to hate my own life.
यसले पनि बताएको छ कि मैले मेरो आफ्नो जीवनलाई पनि तुच्छ ठान्नुपर्छ।
Verse 27 says, I need to carry my cross.
अनि 27 पदले भन्छ कि मैले मेरो क्रुस आफै बोक्नुपर्छ।
And verse 33 says, I need to give up everything.
अनि 33 पदले भन्छ कि मैले सबै थोक त्याग्नुपर्छ।
What? Why are you shocked? I mean, how many of you, how many, honestly, how many of you shocked?
तर्सिनु भयो यो कुराहरू सुनेर? इमान्दार साथ त भन्नुहोस् है, कतिजना तर्सिनु भयो यो कुरा सुनेर? हात उठाउन सक्नुहुन्छ?
Well, if you are carefully thinking about the cost, like you sit down, the cost of building a house, cost of doing something, I'm sure you have to be shocked.
अनि यदि तपाईँले चाहिँ बसेर चाहिँ हैन घर बनाउनु यताउताको लागि, घर किन्नुको लागि कति मूल्य लाग्छ भन्ने कुरा बसेर ध्यानपूर्वक तपाईँले हिसाब किताब गर्नुहुन्छ भने यो कुरा सुन्दा पनि तपाईँलाई चाहिँ अचम्म लाग्न सकेको होला है।
So let me, because it's quite challenging to fully understand, let me try to explain in two ways.
किनभने यो कुरा बुझ्नको लागि चाहिँ अलिकति चुनौतीपूर्ण छ।
Okay, are you ready?
त्यसै कारणले म तपाईँलाई दुई तरिकामा यो कुरा बुझ्नको लागि बताउँछु।
Okay. Okay, first way of understanding what he says, especially like hating, your father and mother, it means your priority changes when you follow Jesus.
पहिलो कुरा चाहिँ यहाँनिर आफ्नो परिवारलाई हैन बुवा आमालाई घृणा गर्नु भनेर भन्नु खोजेको कुरा चाहिँ के हो भन्दा, प्रथम कुरा चाहिँ तपाईँको प्राथमिकता चाहिँ परिवर्तन हुन्छ।
Once you follow Jesus, he is the center of everything, and therefore everything else, important things, the priority changes.
अनि जब तपाईँले येशू ख्रीष्टलाई पछ्याउन थाल्नुहुन्छ, तपाईँको मध्य भागमा, सम्पूर्ण कुराको मध्य भागमा, सेन्टरमा चाहिँ येशू हुनुहुन्छ। अनि तपाईँको अरू महत्त्वपूर्ण कुराहरूको प्राथमिकता चाहिँ परिवर्तन हुन्छ।
Does that make sense to you? Yeah?
बुझ्नुभयो?
You know, somebody said this, in every truth there is tension.
अनि कसै व्यक्तिले यसरी भनेको छ है, हरेक सत्यमा चाहिँ त्यहाँनिर एउटा तनाव हुन्छ अरे।
Oh, this is very, very deep, very difficult.
एकदम गहिरो कुरा भनेको छ यो व्यक्तिले।
Every truth there is tension.
हरेक सत्यमा चाहिँ त्यहाँनिर एउटा तनाव हुन्छ भनेर भनेको छ,
So there has to be hate with respect to certain relationships with my family so that I can truly love them.
ताकि मेरो परिवारको सम्बन्धमा केही हिसाबमा कुनै कुनै कुरामा चाहिँ त्यहाँनिर घृणा हुनपर्छ, ताकि मैले घृणा गर्नुपर्छ, ताकि मैले उनीहरूलाई साँचो रूपले प्रेम गर्न सकूँ।
Does that make sense? Yeah?
बुझ्नुभयो?
Yeah? There has to be carrying of cross. Carrying of cross, of course, means dying to myself, because cross is a killing thing, right?
त्यहाँनिर चाहिँ क्रुस बोक्ने कार्य हुनपर्छ। क्रुस भन्ने बित्तिकै मृत्यु भनेर हामीले बुझ्छौँ नि, होइन?
There has to be death of something so that I can start to live.
त्यहाँनिर केही कुराको मृत्यु हुनपर्छ ताकि म चाहिँ जिउन सुरु गर्न सकूँ।
Amen? So there is, I hope that makes some sense.
आमेन।
Yeah, I don't have time to, but there is tension in truth.
त्यसै म यो कुरालाई विस्तारमा बताउँदै जान्छु है, तर सत्यमा चाहिँ कुनै पनि सत्यमा चाहिँ त्यहाँनिर एउटा तनाव हुन्छ।
Now, another way of understanding is this.
अनि अर्को तरिकाले यसलाई बुझ्ने तरिका चाहिँ के छ भन्दा,
When he said, hate your father and mother, of course he doesn't mean we hate people. Of course not.
अनि उहाँले चाहिँ वचनमा भनेको छ बुवा आमा दाजुभाइ दिदीहरूलाई घृणा गर भनेको, त्यसको मतलब चाहिँ हामीले मानिसलाई घृणा गर्नु भनेको होइन।
Right? We have to love everyone, even our enemies.
हामीले चाहिँ सबैलाई प्रेम गर्नुपर्छ, हाम्रो शत्रुलाई पनि प्रेम गर्नुपर्छ।
But what I believe he means is we hate the spirit behind some of those relationships or what those relationships sometimes represent.
तर हामीले चाहिँ केलाई घृणा गर्नु भनेर उहाँले भन्नुभएको हो भने पछाडि केही सम्बन्धहरूको पछाडि भएको त्यो आत्मा, कहिलेकाहीँ त्यो आत्माले के कुराको प्रतिनिधित्व गरिरहेको छ भन्ने त्यो थोकलाई चाहिँ घृणा गर्नु भनेर भनिएको छ है।
Now, let me come back to this. This is very, very deep, so let me come back to this, yeah? So the cost of following Jesus is so great.
येशू ख्रीष्टलाई पछ्याउनुको मूल्य एकदमै ठुलो छ।
So who can pay for the cost of following Jesus?
त्यसो भए कसले चाहिँ येशू ख्रीष्टलाई पछ्याउनुको मूल्य तिर्न सक्छ त?
Do you have what it takes to pay for the cost of following Jesus?
के तपाईसँग त्यो क्षमता छ? जब येशू ख्रीष्टलाई पछ्याउनुहुन्छ तपाईँले त्यो मूल्य चुकाउन सक्ने क्षमता तपाईसँग छ?
The answer is no.
उत्तर चाहिँ के छ भन्दा छैन है।
No. I mean, That's what Jesus is making clear. We can't, we don't have, it's too much.
येशू ख्रीष्टले स्पष्ट गरिसक्नु भएको छ, त्यो एकदमै भारी मूल्य हो जुन कुरा हामीले चुकाउन सक्दैनौँ है।
Too much. So the right question is not, are you able to pay for the cost of following Jesus?
त्यसै कारणले सही प्रश्न यो होइन कि येशू ख्रीष्टलाई पछ्याउनको मूल्य तिमी तिर्न सक्छौ भन्ने प्रश्न यो सही होइन।
But the right question is, are you willing to pay for the cost of following Jesus?
तर सही प्रश्न चाहिँ यो हो कि के तिमी चाहिँ येशूलाई पछ्याउनुको मूल्य तिर्नको लागि इच्छुक छौ भन्ने प्रश्न चाहिँ सही हो।
Or even a clearer question, right question is, do you love Jesus above everything else?
अनि अझ स्पष्टसँग अर्को प्रश्न गर्नु भन्दाखेरि के तिमीले चाहिँ सबै थोकभन्दा माथि येशू ख्रीष्टलाई प्रेम गरेका छौ भन्ने प्रश्न चाहिँ सही हो है।
Amen. So what is the price for following Jesus?
येशू ख्रीष्टलाई पछ्याउनुको मूल्य चाहिँ के रहेछ त?
What is the price of following Jesus?
येशू ख्रीष्टलाई पछ्याउनुको मूल्य, उहाँलाई पछ्याउनुको मूल्य चाहिँ
It is love.
त्यो चाहिँ प्रेम हो है।
Because love is priceless.
किनभने प्रेम एकदमै अमूल्य छ।
Now, talking about love, I wanted to remind you, this is quite basic, but I want to remind you, Mark 12:30 to 31.
मर्कुस 12:31, 30 र 31लाई हामी हेर्नेछौँ है।
Because we are asked to love, yeah?
किनभने हामीलाई चाहिँ प्रेम गर्न भनी भनिएको छ है। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरा सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन।
Amen.
आमेन।
And Luke 6:27 to 28.
लुका 6:27 र 28, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर।
Amen.
आमेन।
Many of you are being baptized today, and I'm so happy.
अनि तपाईँहरू धेरैजना आज बप्तिस्मा लिँदै हुनुहुन्छ, म एकदमै खुसी छु।
And you may be wondering, okay, what does it take to be a Christian? What am I asked to do?
अनि तपाईँहरूलाई चाहिँ लागिरहेको होला यो प्रश्न होइन, इसाई हुनु भनेको के हो त, मैले चाहिँ खास के गर्नुपर्ने हो त भन्ने प्रश्न जागिरहेको होला।
Now, if I can answer you with one thing that you are asked to do from today is this.
मैले के गर्नुपर्ने होला त भन्ने प्रश्नमा मैले एउटा उत्तर बताउनु पर्ने हो भने आजदेखि उसो तपाईँले चाहिँ आजदेखि उसो चाहिँ प्रेम गर्नुहोस् है, त्यति नै, त्यो चाहिँ सब थोक हो।
Is love. That's all. That's everything. That's everything. Because Christianity, I can tell you, Christianity is not religion.
त्यसै कारणले म भन्न सक्छु कि इसाई मत चाहिँ धर्म होइन,
It is relationship.
त्यो चाहिँ सम्बन्ध हो।
We are here to celebrate, not religion.
आज हामी यहाँनिर चाहिँ हैन धर्म गर्नको लागि भेला भएका छैनौँ।
We are here to celebrate new relationship.
अनि हामी यहाँ चाहिँ आज एकअर्काको यो नयाँ सम्बन्धमा आनन्द मनाउनको लागि यहाँ भेला भएका छौँ।
Amen. But if you think about it, relationships cost a lot.
तर तपाईँले सोच्नुहुन्छ भने है, सम्बन्धको लागि चाहिँ एकदमै ठुलो मूल्य तिर्न पर्ने हुन्छ है।
Right? The relationship costs a lot or not?
थाहा छ कि छैन हैन, सम्बन्धको लागि चाहिँ ठुलो मूल्य पर्दछ।
But relationships are not something you can pay for.
तर सम्बन्ध यस्तो कुरा होइन जुन कुरा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ, पैसा तिरेर किन्न सक्नुहुन्छ।
Right? Right? Let's say, can a child pay for the relationship with his parents?
उदाहरणको लागि के सानो बालकले चाहिँ आफ्नो आमा बुवासँग भएको सम्बन्धलाई पैसा तिरेर किन्न सक्छ त?
Yeah? Never. Can never.
सक्दैन हैन।
Can I pay my friend for the friendship?
के मैले मेरो साथीलाई चाहिँ त्यो साथीको लागि मूल्य चुकाउन सक्छु, पैसा तिर्न सक्छु?
Can spouses pay for the marriage relationships?
के श्रीमान श्रीमतीले चाहिँ एकअर्कालाई चाहिँ त्यो सम्बन्धको लागि पैसा तिरेर किनेको हुन्छ त त्यो सम्बन्ध?
No, we cannot.
हुँदैन। त्यो सम्बन्ध किन्न सकिँदैन हामीले है।
No, no, we cannot, right? We cannot pay for any relationships.
हामीले कुनै पनि सम्बन्ध किन्न सकिँदैन, तर त्यसको लागि ठुलो मूल्य पर्दछ।
But they cost a lot, you know. How do I know they cost a lot? Especially when the relationships are in stretched, in danger of breaking, you know how much it costs.
कसरी ठुलो मूल्य पर्छ भन्ने कुरा म जान्दछु त भन्दा तब जब त्यहाँनिर चाहिँ ठुलो तनाव आउँछ त्यो सम्बन्धमा हैन, त्यो टुट्नेको बाटोमा पुग्दछ, त्यतिखेर तपाईँ थाहा पाउनुहुन्छ मूल्य कतिको ठुलो मूल्य तिर्नु पर्दो रहेछ सम्बन्धको लागि।
Last year in June, July, there was a junior football team in Thailand.
अनि गएको वर्ष जुन जुलाईको त्यो समयमा चाहिँ एउटा थाइल्यान्डमा एउटा फुटबल टिम थियो,
And they were trapped in a cave.
Junior football team थियो, जो चाहिँ ओडारमा चाहिँ अड्केको थियो है, थुनिएको थियो।
Right? So 12 boys aged 11 to 17 were trapped in a cave in Thailand.
अनि 12जना के अरे बाबुहरू थिए, उनीहरू चाहिँ 11देखि 17 वर्षको उमेरको केटाहरू ठिटाहरू थिए।
Right? You remember that? And plus their assistant coach, 25 years old assistant coach, was also trapped in the cave.
साथसाथै उनीहरूको साथमा एउटा चाहिँ सहायक प्रशिक्षक जो चाहिँ 25 वर्ष मात्रै पुगेका थिए, उनी पनि त्यहीँनिर अड्किएका थिए है, थुनिएका थिए।
Because of heavy rain, and then it partially flooded the cave, so they couldn't get out in time. So that's why they were trapped.
एकदम ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ त्यो पानीले चाहिँ के भयो त, त्यो के अरे ओडारको मुख चाहिँ पानीले भरिएर थुनिएको कारणले गर्दा उनीहरू भित्र पसेर चाहिँ बाहिर निस्किन बाटो पाएनन् अनि अड्केका थिए है।
Right? But the time was not on their side. It was very dangerous because any more rain, which was expected, could completely flood the place.
समय उनीहरूको पक्षमा थिएन, किनभने त्यहाँनिर अलिकति पनि ज्यादा पानी पर्ने हो भने त्यो पुरै भरिने जान्थ्यो अनि उनीहरूले चाहिँ होइन जीवन गुमाउनु पर्ने अवस्था आउँथ्यो होइन।
Right? You remember that? And the oxygen level was dropping.
अनि साथसाथै उनीहरू अड्केको ठाउँमा के भइरहेको थियो त, उनीहरूले सास फेर्ने त्यो अक्सिजनको लेभल पनि स्तर पनि घटिरहेको थियो है, सिद्धिँदै थियो।
Because they were in this cave, small cave, and there were like 12 people, and they breathed this air, and there's no more air. So oxygen was dropping.
अनि जाने बाटो पुरै थुनिएको थियो पानीले होइन। उनीहरू चाहिँ सानो यो केभको कुनामा चाहिँ, यो ओडारको कुनामा चाहिँ 12जना 13जना मानिस अड्किएको थियो, उनीहरू सास फेरिरहनु पर्थ्यो होइन। त्यो कारणले गर्दा त्यहाँको अक्सिजन पनि घट्दै थियो है।
Now, if these were your sons, if these were your loved ones, how far would you go to rescue them?
अब चाहिँ यदि यी नानीहरू चाहिँ तपाईँको छोराहरू भएको भए अथवा यी तपाईँको प्रियजनहरू भएको भए उनीहरूलाई बचाउनुको लागि कति टाढोसम्म तपाईँ जानु सक्नुहुन्छ त?
Right? Right? In fact, the rescue operation got really, really big.
वास्तवमा त्यो उद्धार कार्य चाहिँ एकदमै ठुलो हुन गयो है, सबै व्यक्तिहरू आउन थाले त्यो उद्धारको लागि।
So it ended up involving more than 10,000 people.
अनि अन्तमा गएर 10,000जना व्यक्तिको सहभागिता त्यहाँनिर थियो त्यो बचाउन कार्यमा।
10,000 people. And more than 100 divers, professional divers.
अनि त्यो भित्र चाहिँ के त 100जना भन्दा बेसी चाहिँ एकदमै सिपालु गोताखोरहरू होइन, पानीभित्र डुबेर गर्ने कामहरू हुन्छ नि, गोताखोरहरू थिए।
And one of the divers, who was a Thai Navy SEAL, died during the operation.
अनि एकजना नेभीको भनौँ न नेभी आर्मी बाट चाहिँ एकजना जो गोताखोर हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो बचाउने कार्यमा सहभागी हुँदा हुँदा नै आफ्नो जीवन गुमाउनु परेको थियो है।
It was really dangerous, really difficult, but by 10th July, all of the boys and the assistant coach was rescued.
तर त्यो चाहिँ एकदमै खतरनाक उद्धार कार्य थियो, तर जुलाईको अन्तमा चाहिँ सबैजना चाहिँ सुरक्षित उद्धार गरेर निकालियो है।
Thank God, yeah?
प्रभुलाई धन्यवाद होस् है।
Praise God, praise God, praise God, yeah? Now, there was a huge cost in rescuing these people,
अनि यी मानिसहरूलाई बचाउनको लागि त्यहाँ ठुलो मूल्य लागू भयो,
including a human life.
मानिसको जीवन पनि त्यहाँ गुमाउनु पर्यो।
But nobody regrets that. It's all worth it. Relationships are worth it.
कसैले पनि त्यो कुराको दुखेसो मनाएका छैनन्, किनभने त्यो सम्बन्ध चाहिँ महत्त्वपूर्ण छ र सम्बन्ध चाहिँ त्यो लायकको छ है।
And love doesn't give up, right?
अनि प्रेमले कहिले पनि के अरे हार मान्दैन होइन।
Now, to me, this reminds of Jesus.
अनि यो कुराले चाहिँ मलाई चाहिँ मेरो लागि चाहिँ येशू ख्रीष्टको याद दिलाउँछ।
Those of you who don't know Jesus, Jesus paid huge cost to rescue you and me from sin and death.
अनि जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन तपाईँहरूको लागि यो जानकारी कि येशू ख्रीष्टले हाम्रो पाप र मृत्युको लागि चाहिँ हामीले गरेको पाप र अनि हामीले भोग्नुपर्ने मृत्युको लागि चाहिँ उहाँले ठुलो मूल्य चुकाउनु भयो।
He died on the cross to pay for your sin and death, my sin and death.
मेरो अनि तपाईँको पाप र मृत्युको लागि मूल्य चुकाउनको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो।
Even though he had no sin.
उहाँले चाहिँ एउटै पाप नगरेको भए तापनि उहाँले मर्नुभयो हाम्रो निम्ति।
And he rose from the dead so we can follow him.
अनि साथसाथै उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो ताकि हामीले उहाँलाई पछ्याउन सकौँ।
And he did this as the Son of God because God loves us so much.
अनि यो कुरा चाहिँ उहाँले चाहिँ परमेश्वरको पुत्रको रूपमा गर्नुभयो, किनभने हाम्रो परमेश्वरले हामीलाई अति प्रेम गर्नुहुन्छ।
So this price of sin and death, Jesus paid. Yeah?
अनि यो पाप र अनि मृत्युको ज्याला चाहिँ येशू ख्रीष्टले तिर्नुभयो
So that we don't have to pay.
ताकि हामी आफैले चाहिँ तिर्न नपरोस्।
Right? In fact, we cannot even pay.
वास्तवमा भन्ने हो भने हामी आफैले चाहिँ तिर्न सक्दैनौँ।
You know, this football team, they could not save, they rescue themselves.
अनि यो फुटबल टिम जो ओडारमा अड्केका थिए, उनीहरूले आफैलाई बचाउन सकेनन् है।
Even when they got out, they cannot pay back. How can you pay back the life of the Navy SEAL?
अनि उनीहरूलाई बचाएर बाहिर निकालिए तापनि उनीहरूले जसले चाहिँ उनीहरूलाई बचाउनको निम्ति जीवन गुमाए त्यो नेभी आर्मीले, उसको निम्ति मूल्य तिर्न सक्दैनन् यिनीहरूले है।
But once they are rescued, they are free to be grateful, free to love.
तर जब उनीहरू बचाइए त्यस पछाडि उनीहरू चाहिँ प्रेम गर्न अनि धन्यवादी हुन चाहिँ स्वतन्त्र छन् उनीहरू।
And that's what Jesus is expecting from his followers. You love.
अनि येशू ख्रीष्टले पनि उहाँको पछ्याउनेहरूलाई त्यही नै आशा गर्नुभएको छ कि तिमीहरूले प्रेम गर।
I rescued you. I paid for your sin and death. Now, if you follow me, you love.
मैले तिमीहरूलाई बचाएँ, मैले तिम्रो पाप र मृत्युको ज्याला तिरिदिएँ। यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने तिमीले प्रेम गर, यो भन्दै हुनुहुन्छ येशू।
Amen? Amen.
Amen.
Now let's turn to verse 26 again.
26 पद हामी हेरौँ।
Just 26.
यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
Now, as I said, another way of looking at this is you don't really hate people. You love people, right?
अनि योलाई हेर्ने अर्को तरिका के छ भन्दाखेरि तपाईँले चाहिँ मानिसलाई घृणा गर्नुहुन्न है, तपाईँले अवश्य प्रेम गर्नुहुन्छ नि, होइन त?
But you hate the spirit behind some of these relationships or what these relationships sometimes represent in the negative sense. Yeah?
तर यो सम्बन्धको पछाडि भएको त्यो आत्मा अथवा कहिलेकाहीँ यो सम्बन्धले प्रतिनिधित्व गर्ने कुरा, त्यसको पछाडिको कुरालाई चाहिँ तपाईँले घृणा गर्नुहुन्छ, व्यक्तिलाई होइन तर त्यो पछाडिको आत्मालाई घृणा गर्नुहुन्छ।
So what are these spirits that we must hate?
अनि कस्तो खाले यो स्पिरिटहरू हो, आत्माहरू हो जसलाई चाहिँ हामीले घृणा गर्नुपर्ने हो त?
What are they? What are they we need to hate? Yeah?
कस्तो खाले आत्माहरू छन् त जसलाई हामीले चाहिँ घृणा गर्नुपर्छ?
Now, we can find clue from the previous verses.
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडिको पदहरूबाट देख्न सक्छौँ,
Because just before this, he told us the parable of the great feast.
किनभने यो वचनभन्दा ठिक अगाडि चाहिँ उहाँले चाहिँ विराट भोजको दृष्टान्त बताउनु भएको छ येशू ख्रीष्टले।
So you know these parables, but let's read 16 to 24.
तपाईँलाई जान्नुभएको छ, तर पनि हामी पढौँ है। लुका 16देखि 24। तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले बेलुकीको एउटा विराट भोज तयार गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्नो नोकरलाई भोजन खाने बेलामा निम्ताराहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरू सबैले समान रूपले एक नासको बहाना बनाउन लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु मलाई माफी होस्। अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु मलाई माफी होस्।
Now, just up to here, right? Now, something wrong there, right?
अनि यहाँनिर हेर्नुहोस् है, केही कुरा चाहिँ मिलेको छैन, केही कुरा चाहिँ सही छैन।
Now, what they say, nothing wrong, but the spirit behind, something's wrong, right?
उनीहरूले भनेको कुरा चाहिँ सही नभएको होइन, तर त्यो पछाडिको स्पिरिट, त्यो पछाडिको आत्मा चाहिँ केही कुरा सही छैन है।
Keep reading. Yeah.
20 पदमा अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ। तब नोकरले आएर आफ्नो मालिकलाई यो कुरा भनिदियो। तब घरको मालिकले रिसाएर आफ्नो नोकरलाई भन्यो, सहरका सडकहरू र गल्लीहरूमा चाँडो जा र गरिबहरू, लुलाहरू, अन्धाहरूलाई, लङ्गडाहरूलाई यहाँ भित्र ले। तब नोकरले भन्यो, हजुरले आज्ञा गर्नुभयो बमोजिम काम भएको छ, तर अझै ठाउँ खाली छ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू र गल्लीहरू हुँदो गएर मानिसहरूलाई भित्र आउन कर लगा र मेरो घर भरियोस्। किनभने म तिमीहरूलाई भन्दछु, निम्ताराहरूमध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन।
Amen.
Amen.
Now, there's nothing wrong, I can tell you, there's nothing wrong with buying land, cows, or getting married. I can tell you, yeah, nothing wrong.
म तपाईँहरूलाई भन्छु है, जग्गा किन्नु अथवा गाडीहरू होइन, विभिन्न कुराहरू, यो कुराहरू किन्नुमा कुनै पनि खराबी छैन।
Right? Yeah, we do that all the time. There's nothing wrong with that.
अनि यो कुरा हामी गरिरहन्छौँ, त्यो किन्नुमा कुनै खराबी छैन।
But sometimes the spirit behind these things can be questioned depending on the circumstance.
तर कहिलेकाहीँ चाहिँ त्यो परिस्थितिलाई हेरिकन यो थोकहरू, यो चिजहरूको पछाडिको आत्मा चाहिँ फरक हुँदछ है।
Especially when these are being challenged by different priority, You can see, they can test the spirit behind.
अनि जब विशेष गरी त्यहाँनिर चाहिँ हैन विभिन्न के अरे प्राथमिकताहरूको यहाँनिर चुनौती देख्दछौँ, त्यहाँनिर चाहिँ यो आत्मा पछाडिको आत्मा चाहिँ सही हुँदैन, त्यहाँनिर खराब हुँदछ।
Because what they did, nothing wrong on the outside, but the spirit behind is questioned because it was challenged by different priority.
बाहिरी रूपमा हेर्दा यो चाहिँ कुनै खराबी छैन यसमा, तर त्यसको पछाडि जब उनीहरूको यो प्राथमिकतामा चुनौती आयो, त्यहाँनिर चाहिँ प्रश्न चिन्ह लाग्दछ है।
So what kind of spirit are we talking about?
अनि कस्तो खाले आत्माको बारेमा हामी कुरा गरिरहेछौँ त?
What spirit should we even hate?
कस्तो खाले आत्मालाई चाहिँ हामीले घृणा गर्नुपर्ने हो त?
These are love of the flesh, love of the world, and love of money.
अनि यो चाहिँ शरीरको मोह, संसारको मोह अनि प्रेमको मोह, यी आत्माहरूलाई चाहिँ हामीले घृणा गर्नुपर्ने हो।
Amen?
Amen.
Hallelujah. No, I'm not saying you hate the flesh. No, I didn't say that.
मैले तपाईँको शरीरलाई घृणा गर्नु भनेर भनेको छुइनँ।
You have to look after the flesh, right?
हामीले आफ्नो शरीरलाई टेक केयर गर्नु पर्यो, वास्ता गर्नु पर्यो है।
I'm not saying you hate the world.
मैले संसारलाई घृणा गर्नु भनेको छुइनँ।
God so loved the world, he gave his son, right?
संसारलाई परमेश्वरले यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो भनेर भनेको छ।
I'm not saying you hate money.
मैले तपाईँले पैसालाई घृणा गर्नु भनेर भनेको छुइनँ।
We have to manage money for God. We are stewards.
हामीले चाहिँ त्यो पैसा परमेश्वरको लागि व्यवस्थापन गर्नुपर्छ है।
But it is love of money, love of the flesh, love of the world. It's a spirit behind, whatever you call it.
तर मैले चाहिँ के भन्नु खोजिरहेको भने पैसाको मोह, संसारको मोह है, यो कुराहरूलाई चाहिँ घृणा गर्नु, यस पछाडिको आत्मालाई चाहिँ हामी घृणा गर्नुपर्छ भनिकन म भन्दैछु।
Now, I won't tell you more about it because it's a big topic, and how to discern this is a very, very big topic.
अनि योको बारेमा चाहिँ पूर्ण विस्तारमा म जान सक्दिनँ, यो चाहिँ एकदमै ठुलो टपिक हो आफैमा। अनि यसको लागि चाहिँ विभिन्न तरिकाले हाम्रो आत्माले छुट्याउनु पर्ने कुराहरू नै हुन्छ।
I just leave you with some Bible verses, so let the Word of God speak to you. Yeah?
म तपाईँहरूलाई चाहिँ केही बाइबल पदहरू तपाईँहरूलाई दिन चाहन्छु, ताकि बाइबल पदबाट नै तपाईँहरूले चाहिँ परमेश्वरको वचनले बोलेको होस् तपाईँहरूको हृदयमा।
1 John 2:15 to 16.
1 यूहन्ना 2:15-16, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्।
Amen.
Amen.
And Luke 8:14, this is the parable of the sower, and it's about the seeds that fell among the thorns.
अनि यो लुका 8:14 हो। अनि बिउ छर्नेको दृष्टान्तबाट दिइएको यो एउटा पद हो, जहाँनिर चाहिँ त्यो फलहरू चाहिँ काँडाको बीचमा परेको छ। हेरौँ, काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्दछ, तर पछि यस जीवनका चिन्ता, धन, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्।
These things can choke you, really choke.
यो कुराहरूले, जीवनका चिन्ता, धन, सुख चैनका कुराहरूले चाहिँ तपाईँलाई चाहिँ निसासिदिन्छ।
And lastly, Romans 8, 6 to 8 and 12 to 13.
रोमी 8:6-8, 12-13 है। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लाग्नेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनतामा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँदछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
Amen. Amen.
Amen.
So I won't get into more detail, but we love people, but we hate the spirit behind these things. Love of the money, love of world, and love of the flesh.
हामी मानिसलाई प्रेम गर्दछौँ, तर त्यो सम्बन्धको पछाडि भएको त्यो आत्मालाई हामी घृणा गर्दछौँ, जुन आत्मा के त संसारको मोह, शरीरको मोह अनि पैसाको मोह।
We need to discern these spirits and we got to hate them.
अनि हामीले यी आत्माहरू के हुन् भन्ने कुरा जान्न पर्छ, अनि त्यो आत्माहरूलाई हामीले घृणा गर्न पर्छ।
Because like cancer, they will eventually kill us if we love them.
अनि क्यान्सर जस्तै ती कुराहरूलाई यदि तपाईँले त्यो मोहहरूलाई, संसारको सेखीहरूलाई, अभिलाषाहरूलाई तपाईँले प्रेम गर्नुहुन्छ भने अन्तमा गएर त्यसले तपाईँलाई मार्दछ।
And God loves us so much that He hates this and He wants us to hate them.
परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले पनि यी कुराहरूलाई घृणा गर्नुहुन्छ र उहाँ चाहनुहुन्छ कि हामीले पनि यी आत्माहरूलाई घृणा गरौँ।
So we who follow Jesus, we love what God loves and we hate what God hates.
त्यसै कारणले गर्दा हामी उहाँका पछ्याउनेहरू, उहाँलाई यीशुलाई पछ्याउने व्यक्तिहरू भएर उहाँले जे कुरालाई घृणा गर्नुहुन्छ त्यो कुरालाई घृणा गरौँ अनि जे कुरालाई प्रेम गर्नुहुन्छ त्यो कुरालाई प्रेम गरौँ।
Amen? Amen?
Amen?
Amen? Now, talking about hate, why hate? Why is the word hate?
अनि घृणाको बारेमा कुरा गर्नुपर्दा किन घृणा त, किन घृणा भन्ने शब्द यहाँ आएको छ?
Now, for this, let me ask you a question. How many of you dislike sin?
तपाईँहरूमध्ये यो कुरामा म प्रश्न सोध्न चाहन्छु, कतिजनालाई चाहिँ पाप मन पर्दैन?
How many of you dislike sin?
कतिजनालाई पाप मन पर्दैन?
The rest of you like sin?
अनि बाँकीको तपाईँहरूलाई चाहिँ मनपर्छ?
Yeah. Now, how many of you hate sin?
कतिजनाले चाहिँ पापलाई घृणा गर्नुहुन्छ?
You see there's a difference. There's a difference.
त्यहाँनिर भिन्नता छ।
There's a huge difference between hate and dislike.
अनि त्यहाँनिर चाहिँ मन नपराउनु र घृणामा चाहिँ धेरै ठुलो भिन्नता छ।
It's like this, I like that person, but I don't love that person. You know what I mean?
यो चाहिँ यस्तो जस्तो म त्यो व्यक्तिलाई मन पराउँछु होइन, तर प्रेम गर्दिनँ।
It's like I love that person, but I don't really like that person.
म त्यो व्यक्तिलाई प्रेम गर्छु तर त्यो व्यक्तिलाई त्यति साह्रो मन पर्दैन भन्ने जस्तो कुरा।
You know? Because like, dislike is something like feeling, circumstance is not very deep.
अनि जुन चाहिँ मन पराउने नमन पराउने भन्ने कुराहरू छ नि, यो चाहिँ त्यति साह्रो गहिरो कुरा होइन, यो चाहिँ परिस्थिति वातावरण अनुसार चाहिँ हुँदछ है।
But love, hate is more to do with positioning ourselves.
तर प्रेम अनि घृणा भन्ने कुरा चाहिँ त्यसले चाहिँ हामी कस्तो पक्षमा खडा भएका छौँ त भन्ने कुरालाई जनाउँदछ है।
So, dislike can change depending on the circumstances.
अनि मन पराउनु अथवा मन नपराउनु भन्ने कुरा चाहिँ परिस्थिति अनुसार परिवर्तन पनि हुन्छ।
But love and hate is a decision.
तर प्रेम अनि घृणा भन्ने कुरा चाहिँ त्यो एउटा निर्णय हो।
That's why spouse, you love. You decide to love, you love. Not like I like, I dislike, that is different, right?
त्यसै कारणले गर्दा अनि श्रीमान श्रीमती बिचमा चाहिँ तपाईँहरूले एकअर्कालाई चाहिँ प्रेम गर्नुहुन्छ, त्यो एउटा निर्णय हो होइन। अथवा मैले मन नपराउने पराउने त्यो कुराहरू आउँदैन त्यसमा होइन।
And that's why Jesus uses the word hate and love, because it's about positioning ourselves.
त्यसै कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ प्रेम अनि घृणा भन्ने कुराहरू शब्दहरू प्रयोग गर्नुभएको छ, किन भन्दा यसले चाहिँ हामी कस्तो स्तरमा खडा भएका छौँ त भन्ने कुरा देखाउँछ है।
For certain spirits, we position ourselves.
अनि कतिवटा आत्माहरूको लागि चाहिँ हाम्रो स्थिरता एउटा खडा हुने स्थान हामी चाहिन्छ।
So let's turn to Matthew 6:24.
Matthew 6:24 हामी हेरौँ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ।
Now I hope this makes more sense to you. Yeah?
यसले चाहिँ अलिकति अर्थ खुलाउन सक्यो होला है तपाईँहरूलाई।
What Jesus is saying is that when we follow Jesus, we take a stance.
येशू ख्रीष्टले के भन्नुभएको छ भने जब हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ भने हामी चाहिँ स्थिर भएर एउटा यो कुरा म गर्छु भनेर निर्णयको साथमा खडा हुनुपर्छ।
You either stand on the kingdom of God or the kingdom of darkness.
अनि चाहे तपाईँ चाहिँ परमेश्वरको राज्यमा चाहिँ खडा हुनुहुन्छ अथवा तपाईँ चाहिँ अन्धकारको राज्यमा खडा भइरहनु भएको हुनुहुन्छ।
You cannot stand both, kingdom of God, kingdom of darkness.
तपाईँ चाहिँ दुवैतिर खुट्टा हालेर यसरी म परमेश्वरको राज्यमा साथसाथै अन्धकारको राज्यमा पनि खडा हुन्छु भनेर सक्नु हुँदैन।
So those of us who follow Jesus, those of us being baptized, we love God with all our heart, all our mind, all our strength.
अनि जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छ र उहाँको नाउँमा बप्तिस्मा लिनुभएको छ, उहाँलाई पछ्याउनु भएको छ, हामीले चाहिँ हाम्रो सारा मनले, सारा आत्मा, सारा समझले हामीले चाहिँ उहाँलाई प्रार्थना, ए, के अरे प्रेम गर्छौँ है,
Amen? And we love our neighbors just like we love ourselves.
उहाँलाई प्रेम गर्छौँ। अनि साथसाथै हाम्रो छिमेकीलाई आफूलाई जस्तै गरी प्रेम गर्छौँ।
Yeah? Amen? And we love even our enemies.
आमेन। अनि साथसाथै हामी चाहिँ हाम्रो शत्रुहरूलाई पनि प्रेम गर्छौँ।
That's amazing love, right?
त्यो चाहिँ अचम्मको प्रेम हो।
And we hate anything that opposes this love.
अनि हामी यी प्रेमलाई जे कुराले विरोध गर्दछ त्यो कुरालाई चाहिँ हामी घृणा गर्दछौँ। आमेन।
And these spirits that I told you, they oppose this true love.
अनि यो जुन जुन आत्माको बारेमा मैले कुरा गरेँ, यो आत्माहरूले चाहिँ यो प्रेमको विरोध गर्दछ अनि त्यसलाई हामी घृणा गर्दछौँ।
So we discern them. We're not look, you know, we're not silly. We discern them. We hate them. Yeah?
अनि हामीले चाहिँ त्यो कुराहरू बुझ्न पर्छ, जान्न पर्छ अनि त्यो कुराहरूलाई घृणा गर्न पर्छ।
But we love people.
तर हामी मानिसलाई प्रेम गर्दछौँ है।
Okay, so the last verse we're going to finish now, 34 to 35 says what?
34 र 35 हेरौँ। नुन असल हो, तर नुन अनिलो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। आमेन।
I mean, so the last part of Jesus' teaching is salt, and salt is meant to be very important for preservation and for flavoring.
अनि यो अन्तिम भाग, येशू ख्रीष्टको शिक्षाको यो अन्तिम भागमा चाहिँ उहाँले चाहिँ नुनको बारेमा कुरा गर्नुभएको छ। नुन चाहिँ के हो त? स्वाद दिनको लागि प्रयोगमा आउँदछ अनि अर्को चाहिँ संरक्षण गर्नको लागि प्रयोगमा आउँदछ है।
And we are the salt of the world, the change agent of this world.
अनि हामी चाहिँ यो संसारको नुन हौँ र हामी चाहिँ परिवर्तन ल्याउने हामी एजेन्टहरू हौँ हामी संसारको।
The world needs us, and world needs us to be salty.
अनि संसारलाई चाहिँ हाम्रो खाँचो छ, संसारलाई चाहिँ हाम्रो स्वाद, नुनिलो स्वादको खाँचो छ।
Salty means we have love,
नुनिलो भन्नुको मतलब चाहिँ हामीसँग चाहिँ के छ त?
right?
प्रेम छ।
When we remain salty, the world sees hope and they follow Jesus.
जब हामी नुनिलो रहिरहन्छौँ भने संसारले हामीलाई देखेर आशा पाउँदछ अनि उनीहरूले पछ्याउँदछ।
But if we lose saltiness, then we are useless.
तर यदि हामीले नै त्यो नुनिलो स्वाद गुमाउँदछौँ भने संसारले पछ्याउने कुरा नै रहेन नि, होइन?
Yeah, I'm going to end this message with this question that Pastor Ed actually questioned before. Yeah.
म चाहिँ यो मेसेज अन्त गर्दाखेरि चाहिँ एउटा प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु, जुन प्रश्न चाहिँ पास्टर एडले सोध्नु भएको थियो।
The question is this: if you are on trial for being a Christian, yeah,
यदि तपाईँ चाहिँ इसाई भएको नाताले एउटा कुनै परीक्षामा पर्नु भएको छ भने,
I pray that you don't have to, but who knows? If you're on trial
म प्रार्थना गर्छु कि तपाईँहरू त्यो परीक्षामा पर्न नपरोस्, तर कसले जानेको छ र, होइन?
for
यदि तपाईँ त्यो परीक्षामा पर्नु भएको छ भने,
being a Christian, would there be enough evidence to convict you?
अनि प्रश्न चाहिँ के छ भने त्यहाँ के होइन पर्याप्त सबुत हुनेछ त जसले गर्दा चाहिँ तपाईँलाई दोषी ठहराउन सकोस्?
Why don't you think about that? Would there be enough evidence to convict you if you're on trial for being a Christian?
तपाईँलाई चाहिँ परीक्षामा खडा गरिएको छ इसाई भएको नाताले भने तपाईँलाई चाहिँ दोषी ठहराउनुको लागि त्यहाँनिर पर्याप्त सबुतहरू हुनेछन् त?
Now, if they cannot find enough evidence, they'll be quite surprised that you say you're Christian, right?
अनि यदि चाहिँ तपाईँमा चाहिँ त्यो पर्याप्त सबुतहरू पाइएन भने उनीहरू आफै छक्क पर्न सक्नेछन् है, अरे उसले त म क्रिस्चियन हो, इसाई हो भनेर भन्छ, कसरी सबुत भेटिएन इसाई हुनुको भन्ने कुराहरू हुनसक्छ है।
So just to summarize, number one, Jesus is looking for those who love him and who follow him, not travelers. Yeah?
अनि यो कुरालाई सारांशमा भन्नुपर्दा पहिलो कुरा येशू ख्रीष्टले चाहिँ त्यस्तो व्यक्तिहरूलाई पछ्याइरहनु भएको छ जो चाहिँ येशू ख्रीष्टलाई जो त्यस्तो व्यक्तिहरूलाई खोजिरहनु भएको छ जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याउन चाहन्छन्, उहाँको साथमा हिँड्ने मात्रै होइन।
Let's make a decision. Let's take a position. Yeah?
त्यसै कारणले गर्दा हामी चाहिँ एउटा स्थानमा निर्णयको साथमा खडा हौँ।
Let's love what God loves and hate what God hates. Yeah?
अनि हामी चाहिँ प्रभुले जे प्रेम गर्नुहुन्छ त्यो कुरालाई प्रेम गर्ने हौँ र जे कुरालाई घृणा गर्नुहुन्छ त्यो कुरालाई घृणा गर्ने हौँ।
Amen.
आमेन।
And I pray that everyone here will be true followers of Jesus.
अनि म प्रार्थना गर्दछु कि यहाँ हुनुहुने सबैजना चाहिँ येशूलाई पछ्याउने साँचो व्यक्तिहरू हुन सक्नुभएको होस्।
Amen? Amen.
आमेन।
Why don't we all stand?
आउनुहोस् हाम्रो स्थानमा हामी उठौँ।
We don't have a lot of time.
तपाईको सहभागिताको लागि धन्यवाद ज्ञापन गर्दछौँ। यदि आजको वचनद्वारा तपाई आशिषित हुनुभएको छ र गवाई बाँड्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल पठाउनुहोला। अर्को हप्ता फेरि पनि आराधना र परमेश्वरको वचनबाट हौसला पाउनको लागि हामीसँग सामेल हुनुहोस्। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस्।